क्या ढङ्ग ल,
मलाई चाहियो कोरियन भनेर एउटा ट्यागै लागिसक्यो मलाई त मिडियाकोबाट।
ट्याग बसिसक्यो। मलाई घर त्यति मिसै भएको छैन क्या।
जहाँ पनि नेपाली देख्दा चाहिँ एकदमै खुसी लाग्दो रहेछ।
नमस्कार अनि स्वागत छ सूत्र टिभीमा। सूत्र टिभीको साथमा म सृष्टि छु। नेपाली चलचित्र क्षेत्रको विकास र विस्तारसँगै नयाँ अनुहारको प्रवेश पनि उत्साहजनक छ। केही नयाँ गरौँ र राम्रो गरौँ भन्ने सोच राखेर नयाँ अनुहारहरू नेपाली चलचित्र क्षेत्रमा डेब्यू गर्दै हुनुहुन्छ। हजुर, डेब्यू गरिरहनु भएको दुई अनुहार आज मसँग हुनुहुन्छ। असार 13 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र आप्पाको प्रमुख दुई पात्र हुनुहुन्छ। मसँग हुनुहुन्छ सिद्धान्त राज तामाङ, त्यसै गरी अलोना काबो लेप्चा हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। Welcome.
Thank you.
Thank you.
कस्तो नामै कस्तो अप्ठ्यारो कि यो अलोनाको चाहिँ अर्थ के हो? मतलब सुरुमा त नामको अर्थबाटै जान्छु।
अलोनाको गुगलबाट चाहिँ स्ट्रङ एज एन ओक हो। I think strong as an oak Google.
Sorry, strong as an oak.
हजुर, गुगलको मिनिङ चाहिँ it's a Hebrew word है। अनि एक्चुअलमा चाहिँ अलोना चाहिँ किन राखेको भने मेरो जो आसिङ हुनुहुन्छ है, मेरो आङीको हस्बेन्ड, उहाँले चाहिँ म जन्मिँदा चाहिँ काबो सन्तानमा चाहिँ एउटै छोरी भएर अन्त अलोनलाई चाहिँ अलिकति केटी सुनाउनु लागि चाहिँ ना हालेर चाहिँ अलोना राखेको त्यो।
त्यसो दुईतिरबाट राम्रो मिनिङ रहेछ यहाँको होइन। स्ट्रङ भन्नुभयो, स्ट्रङ हुनुहुन्छ
Yes,
Emotionally I'm strong, सानो छु तर I'm strong, emotionally strong छु म।
हेर्दाखेरि कस्तो। सिद्धान्तजी, दुवैजना डेब्यू गर्दै हुनुहुन्छ होइन, डेब्यू एक्सपिरियन्स कस्तो रह्यो?
हजुर,
ह्याप्पी हुनुहुन्छ आप्पाबाट डेब्यू गर्न पाउँदा?
अभियसली ह्याप्पी छु। लाइक सिल्भर स्क्रिनमा फर्स्ट डेब्यू गर्नु पाउँदा त को चाहिँ ह्याप्पी हुँदैन भन्ने, अभियसली म ह्याप्पी छु।
दुवैजनाको मुभीमै फर्स्ट टाइम डेब्यू गरिरहनु भएको, क्यामेरा अगाडि फर्स्ट टाइम हो या अगाडि केही प्रोजेक्टहरू पनि गर्नुभएको थियो?
हामी दुईजनाकै फर्स्ट टाइम, दुईजना होइन, मेरो चाहिँ फर्स्ट टाइम हो। सो अलोनालाई चाहिँ
हजुरले चाहिँ गर्नुभएको थियो अगाडि केही प्रोजेक्टहरू?
मैले गरेको म्युजिक भिडियोहरू गरेको छु, तर अब यस्तो ठुलो प्रोजेक्ट होइन, ठुलो प्रोजेक्टमा अन्त ठुलो स्क्रिनमा चाहिँ मेरो फर्स्ट टाइम हो।
यहाँहरू चाहिँ बेसिकली फ्रम दार्जिलिङ हुनुहुन्छ, राइट?
दार्जिलिङ कालिम्पोङ।
कालिम्पोङ।
कालिम्पोङबाट हुनुहुन्छ, नेपाली चलचित्र गर्दै हुनुहुन्छ होइन। दार्जिलिङ पनि अब नेपाल नै हो होइन, त्यो दार्जिलिङलाई अरू देशको भन्दा नि भन्न मनै लाग्दैन कि दार्जिलिङ पनि अब नेपालकै हो। नेपाली चलचित्रमै डेब्यू गर्दै हुनुहुन्छ होइन। सोच्नु भएको थियो नेपालीमै गर्छु, नेपाली चलचित्रमै डेब्यू गर्छु, अरू त्यहीँको पनि त लोकल सिनेमाहरू त हुन्छ नै होइन, अझ इन्डिया झन् बलिउड ब्रान्ड त झन् ठुलो छँदैछ होइन, नेपालीमै चाहिँ गर्छु भनेर सोच्नु भएको थियो कहिले?
पहिलाचोटि त मैले यो इन्डस्ट्रीमा आउँछु भनेरै सोचेको थिइनँ। I don't know, by luck or के भएर चाहिँ म आएँ। सो आएपछि मलाई एकदमै दामी, राम्रो लाग्यो क्या, यो इन्डस्ट्री एकदमै राम्रो लाग्यो। अनि धेरै माया पाएँ मैले इन्डस्ट्रीबाट। सिनेमा टिम जो हामीसँग हुनुहुन्छ, एकदमै मलाई बाहिरको जस्तो ट्रिट गरेन उहाँहरूले, एकदमै फ्यामिली टाइपको ट्रिट गर्नुभयो मलाई होइन। अनि यो किसिमले चाहिँ मलाई लाग्छ कि मैले धेरै माया पाउँदैछु फर्स्ट हाम्रो डेब्यू मुभीबाटै भन्ने चाहिँ मलाई लागिरहेछ।
मुभीलाई लिएर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ अनि कतिको इजी डिफिकल्ट कस्तो फिल भइरहेछ?
मुभी रिलिजमा म एकदमै एक्साइटेड छु, किनभने it is a very beautiful story होइन। हाम्रो अडियन्सहरूले एउटा ब्युटिफुल स्टोरी पाउनुहुन्छ अनि एकदमै एक्साइटेड छु। अनि नेक्स्ट क्वेसन के थियो?
डिफिकल्टिजहरू?
ए difficulties, yeah, being an actor it's not a easy job है। एक्टिङ भन्ने एउटा इजी काम होइन होइन। It's like research हुनु पऱ्यो, you have to be very intelligent, very smart and एउटा फ्लेक्सिबिलिटी हुनु पऱ्यो आफ्नो क्यारेक्टरमा होइन। अन्त समय दिनुपर्छ है आफ्नो कामलाई। सो it's not easy, तर अब what I think it's all about your passion. If you are very passionate about your work, you are not going to give up भन्ने त्यो एउटा स्पिरिट चाहिँ राख्नु पऱ्यो।
बेसिकली त दार्जिलिङबाट हुनुहुन्छ, त्यही भएर यहाँ काठमाडौँमा आएर चाहिँ अब मुभी प्रमोसन गरिरहँदाखेरि चाहिँ फेस गर्नुभएको त्यस्तो केही डिफिकल्टिजहरू छ? ल्याङ्ग्वेज प्रब्लम अथवा हुन्छ नि रहन सहन पनि अलिकति त फरकै हुन्छ नि त, त्यस्तो केही डिफिकल्टिज फिल गर्नुभएको छ? अकवर्ड टाइप
त्यस्तो त गरेको छुइनँ। मलाई फ्रेङ्कली भन्नु हो भने, टु बी अनेस्ट, मलाई घर त्यति मिसै भएको छैन क्या। एकदमै म यहाँ नेपाल आएको मेरो सेकेन्ड टाइम हो। फर्स्ट टाइम पोस्टर रिलिज टाइममा आएको थिएँ, त्यति बेला मैले अराउन्ड 10-15 डेज एकदमै इन्जोय गरेर गएँ यहाँबाट। अनि यो सेकेन्ड टाइम आउँदा अराउन्ड 2 मन्थ्स भइसक्यो अहिले बसेको। सो 2 मन्थ्समा घर चाहिँ मिस गरेको छुइनँ, त्यति नै भनौँ न।
यहाँलाई चाहिँ के अप्ठ्यारो भएको छ?
अप्ठ्यारो त केही छैन, जस्तै हाम्रो पहाड छ दार्जिलिङ कालिम्पोङ त्यस्तै लागिरहेको छ यहाँ पनि, किनभने जहाँ पनि गयो नेपाली भाषा बोल्ने नै भेटिरहेको छ, नेपाली जस्तो देखिनै भेटिरहेको छ। अझै म त कस्तो रमाइलो भइरहेको छ, किनभने उतातिर हाम्रो पहाडपट्टि चाहिँ नेपालीहरू देखिन्छ, तर अलिक प्लेन साइडमा गएपछि थोरै देखिन्छ होइन। दो छ नेपालीहरू धेरै ज्यादा, तर अब यहाँ उता अलिक थोरै देखिन्छ होइन प्लेन साइडतिर। तर यहाँ चाहिँ अब एउटा सिटिज लाइफ छ है, काठमाडौँमा सिटिज लाइफमा पनि अब जहाँ पनि नेपाली देख्दा चाहिँ एकदमै खुसी लाग्दो रहेछ।
लुक्स वाइज जाँदाखेरि चाहिँ होइन, उहाँको चाहिँ अलिकति कोरियन लुक्स छ, यहाँको चाहिँ हेर्दाखेरि नै हलिउड लुक्स के। मैले सुरुमा चाहिँ त्यो ट्रेलर रिलिज प्रोग्राममा चाहिँ होइन यहाँलाई पर्सनली देख्दा चाहिँ नोटिस गरेको थिएँ नि त, स्क्रिनमा देखेपछि चाहिँ क्या मलाई चाहिँ त्यस्तो फिल आएको थियो क्या, हलिउड लुक्स अनि उहाँको कोरियन लुक्स होइन। यो लुक्स चाहिँ नेपाली मुभीमा डेब्यू गरिरहँदाखेरि होइन यस्तो कम्प्लिमेन्टहरू चाहिँ आएको छ कि नै?
अहिले मलाई फर्स्ट टाइम तपाईँबाट कम्प्लिमेन्ट आयो कि म मेरो लुक स्क्रिनमा मेरो लुक हलिउड जस्तो देख्छ भनेर।
आफूलाई फिल पनि भएको थिएन
मलाई भएको थिएन, किनकि मलाई मेरो कलर टोनले हेर्दाखेरि मलाई के लाग्छ भने चाहिँ अलिक इन्डियन लुक मेरोमा बेसी छ जस्तो फिचर्स थियो, इन्डियन फिचर्स लुक हुन्छ नि जुन screen.
होइन, तर स्क्रिनमा चाहिँ Honestly मलाई चाहिँ हलिउड लुक्स नै देखेँ।
Thank you, thank you.
यहाँलाई चाहिँ कोरियन लुक्स धेरै कम्प्लिमेन्ट आउँछ नि।
हजुर, धेरै कोरियन भनेर एउटा ट्यागै लागिसक्यो मलाई त मिडियाकोबाट।
यहाँ त आइरहन्छ ट्याग बसिरहेको
यस्तो कम्प्लिमेन्ट पाइरहँदाखेरि होइन, नेपाली फिल्ममा डेब्यू गरिरहँदाखेरि चाहिँ होइन, मेरो लुक्सले अथवा मेरो कामले त्यस्तो केही राम्रो पोजिटिभ चेन्जेसहरू होइन, केही विकास, मैले अघि पनि जोडेको थिएँ होइन, विकासमा चाहिँ केही सपोर्ट गर्छ कि नाइ जस्तो लाग्छ?
त्यो चाहिँ अब म भन्न सक्दिनँ होइन, because अब लुक्स या लुक्स म्याटर होइन बिङ एन एक्टर, तर मेन चाहिँ आफ्नो काम हो है, आफ्नो honesty towards your work.
काम काम।
I think like आफूले अब आफ्नो अनेस्टी दियो भने आफ्नो काममा, आफ्नो डेडिकेसन एन्ड आफ्नो 100% दियो भने चाहिँ या चेन्जेसहरू एकदमै आउँछ।
यहाँहरूको चाहिँ होइन धेरै सिमिल्यारिटिजहरू पनि छ भनिन्छ कि, जे तपाईँलाई मनपर्ने उहाँलाई पनि मनपर्ने अथवा हुन्छ नि सेम सेम चोइसहरू पनि सेम सेम हुन्छ अरे, खास किन यस्तो भइरहेको हो?
मेबी कोइन्सिडेन्स भएर होला सायद। लास्ट टाइम पनि हामी कहीँ बाहिर निस्किनु पऱ्यो भने अलोना रेडी भएर उसको रुमबाट निस्किन्छ अनि म मेरो रुमबाट निस्किन्छु। अगाडि दुईजना भेट्दा सायद ड्रेस पनि एउटै भेटिरहेको हुन्छ हामी दुईजनाको।
सपिङ गर्दा पनि एउटै
अनि सपिङ गर्नु जाँदाखेरि पनि लास्ट टाइम उसले चस्मा किन्नु गएको थियो, अनि हेर्दाखेरि दुईजनाकै आँखा एउटै चस्मामा पऱ्यो क्या, दुईजनाले यस्तो पक्रियो ठ्याप्पै। अन्त ओके लु तिमी किन भने त्यहाँदेखि होइन त्यस्तो भइरहन्छ, गइरहन्छ।
गर्ल पावर, इमोसनल ब्ल्याकमेल गरिहाल्छ।
कसरी गर्नुहोस् इमोसनल ब्ल्याकमेल चाहिँ?
मलाई चाहियो, मलाई चाहियो हुन्छ।
क्या ढङ्ग ल
फिल्ममा खिचिरहँदा त लङ टाइम हुन्छ नि त होइन, सँगै बस्नुपर्ने हुन्छ होइन, सेयरहरू एभ्री थिङ्सहरू चाहिँ सेयर भइरहेको हुन्छ नि त, कुराहरू सेयर भइरहेको हुन्छ होइन। त्यस्तो हुँदाखेरि चाहिँ धेरै म्याक्सिमम् चाहिँ पुरा अफेयर चल्ने हुन्छ नि, एकअर्कामा एट्र्याक्सन हुने होइन, त्यस्तो खालको हुन्छ भनेर सुनिन्छ कि तपाईँहरूमा चाहिँ यो लागु भयो या भएन?
मलाई फसाएको होइन नि, you say
No, we are very good friends. अनि
you are very good friend.
एकअर्काको कुरा सेयर हुन्छ, हामी निकै सेयर गर्छौँ कतिवटा है।
फिल्मतिर नै जाउँ होइन ब्याक होइन, यस फिल्ममा चाहिँ धेरै म जिस्काउन्न, त्यो जे भए पनि पछि देखि नै हालिन्छ, देखिने कुरा नै हो होइन, केही भए नभए होइन, अहिले हामीले सोधिरहेर के गर्नु होइन। फिल्मतिर जाँदाखेरि चाहिँ यहाँहरू चाहिँ लेजेन्ड एक्टरहरूसँग काम गर्नुभयो भने डेब्युमा नै होइन, दयाहाङ राई उहाँ त हुन्छ हर्टथ्रब नै हो नेपाली सबैजनाको होइन, फिल्म रुचाउने मान्छेहरूको चाहिँ होइन, उहाँसँग काम गर्दाखेरिको एक्सपिरियन्स कस्तो रह्यो? अझ विशेष त यहाँलाई धेरै एक्सपिरियन्स होला किनकि यहाँकै आपा हुनुहुन्छ, कस्तो रहेछ एक्सपिरियन्स?
फर्स्ट चाहिँ मलाई आफूलाई नै लकी मान्छु क्या, जस्तै हाम्रो दया सरसँग काम गर्नु पाएँ, अनि अरुणा म्याम हुनुहुन्थ्यो, अनि हाम्रो मुभी इन्डस्ट्रीकै मेन पिलरै भनौँ न तुलसी सर हुनुहुन्थ्यो। फर्स्ट डेब्यू मैले उहाँहरूसँग गर्नु पाउँदा आफूलाई नै लकी मान्छु क्या म।
सँगसँगै धेरै कुराहरू
धेरै कुरा हजुर एकदमै। अब मलाई यो इन्डस्ट्रीको बारेमा कतिवटा कुरा थाहा थिएन, कतिवटा अब हामीले बाहिर बाहिर हेर्थ्यौँ या मिडियामा हेर्थ्यौँ, त्यति नै हो थाहा भएको बाहिर बाहिरको सर्फेस एरिया। अनि अहिले चाहिँ बिस्तारै बिस्तारै
डिप इन्टु
डिप, यस अलिअलि, not totally but सिक्दैछु, प्रोसेसमै छु अहिले।
process.
अनि एक्सपिरियन्स चाहिँ एकदमै राम्रो रह्यो। लाइक डर चाहिँ मलाई अलिक बेसी भयो, मैले तुलसी सरसँग पनि एक्ट गर्नुपर्ने थियो अनि प्लस दया सरसँग पनि एक्ट गर्नुपर्ने थियो, अनि दुईजनाकै एक्सनलाई चाहिँ अब मैले रियाक्सन दिएर उहाँहरूको एक्सन र अनि मेरो एक्सन चाहिँ उहाँहरूको रियाक्सन थ्रु निकाल्नु चाहिँ मलाई चाहिँ पुरा साह्रो परेको थियो त्यसमा हजुर। अनि मैले धेरै टेकहरू पनि खाएँ होला, नभनौँ सायद अहिले कति खाएँ मैले नभनौँ है, त्यही हो सबै।
कति खायो है।
एउटा डाइलग छ नि यहाँको, म तपाईँको छोरा होइन, बाउ बन्ने नखोज्नु कि त्यस्तै आपा बन्नु नखोज्नु,
तपाईँ मेरो आपा होइन र मेरो आपा बन्नु पनि नखोज्नुहोस्।
एकचोटि त्यो अलिक फिल्ममा।
सायद त्यो अहिले फिल्म त निस्किँदैन होला,
क्यामरामा हेरेर।
अलिक अलिक ठुलो स्वरमा। ओके, तपाईँ मेरो आपा होइन, अनि मेरो आपा बन्नु पनि नखोज्नुहोस्। ओके, त्यो अलिक गएन, बट I tried.
यहाँको चाहिँ कस्तो एक्सपिरियन्स होइन, अब रमाइलोको क्षणहरू चाहिँ सुनौँ न त होइन, एक्सपिरियन्स धेरै किन जानु, रमाइलो कुरा चाहिँ के भयो सुटिङ सेटमा, सुटिङ टाइममा, अहिले प्रमोसन टाइममा जहाँको पनि एकदम रमाइलो कुरा भन्नुपर्ने हुन्छ।
रमाइलो कुरो चाहिँ एभ्री टाइम रमाइलो नै भइरहेको थियो, किनभने त्यो सुट टाइममा त्यो एउटा त्यो सिरियसनेस थियो, तर एउटा रमाइलो खालको इन्भाइरोमेन्ट पनि थियो।
Environment.
अनि बेस्ट चाहिँ रमाइलो चाहिँ हाम्रो प्याकअप पछि हुन्थ्यो।
Yes.
जब प्याकअप हुन्थ्यो होइन, तब हामी सबैजना आफ्नो होटेलमा फर्किन्थ्यो, आफ्नो रुममा गएर फ्रेस भएर निस्किन्थ्यो। त्यहाँदेखि हाम्रो डिरेक्टर चाहिँ is a very jolly kind of person, उहाँको कम्पनी चाहिँ अब हामीलाई छोड्नै मन लाग्दैन क्या, हामी सबैजना गइहाल्थ्यो, दाया दाईहरू पनि आउँथ्यो, त्यहाँदेखि गिटार बजाउँदै हामी नाच्थ्यो है। अनि एक दिन चाहिँ म चाहिँ सुतिरहेको थिएँ, अलिक बिसन्चो भएर जाडो ठाउँ भएर ब्ल्याङ्केटमा डल्लो परेर पनि आएँ म होइन, ब्ल्याङ्केट यस्तो डल्लो पारेर पनि नाचेँ म। त्यो इच एन्ड एभ्री सेकेन्ड चाहिँ अब मिस गर्नै मन लाग्थेन। अन्त एभ्री टाइम अब रमाइलो भयो, अहिले प्रमोसनमा पनि रमाइलो भइरहेको छ, तपाईँहरूसँग भेट्नु पाइरहेको छ मिडियासँग, सो एभ्रिथिङ is रमाइलो फर अस अहिले।
Yes.
एक्साइटमेन्ट कस्तो छ मुभीलाई लिएर?
मेरो त धेरै हाई छ, के भन्नु, मैले झन्डै उताको भक्कु भनी पठाएँ।
भक्कु भने टन्ने होइन, धेरै।
टन्नै।
म पनि पूर्व उहाँले बुझ्छु।
ए हो, ए राम्रो, मलाई अलिक सजिलो पऱ्यो। धेरै एक्साइटमेन्ट धेरै छ मलाई अहिले चाहिँ। फर्स्ट डेब्यू मुभी, त्यो पनि सिल्भर स्क्रिनमा हुँदाखेरि। लास्ट टाइम मैले हाम्रो ट्रेलर रिलिज हुँदाखेरि जुन स्क्रिनमा मैले आफ्नो ट्रेलर हेर्दाखेरि एक किसिमले इमोसनल पनि भएर आयो भित्रैबाट क्या। अनि त्यो फर्स्ट टाइम आफूले भनौँ न एउटा आफ्नो सपनै पुरा भएको जस्तो हुँदाखेरि चाहिँ त्यो फिलै अर्कै थियो क्या।
ड्रिम्स कम्स ट्रु टाइपको कि
अन्त अहिले पनि स्टिल यो फिलिङ चाहिँ अहिलेसम्म गइरहेको छ, त्यो एक्साइटमेन्ट त्यो हुन्छ नि एक किसिमको। म तपाईँलाई अहिले कतिवटा वर्डमा मैले भन्नु सकिनँ होला सायद, तर मलाई हेरेर बुझ्नु हुँदैछ कस्तो भइरहेको छु म भनेर।
गद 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 गद।
गदगद टाइपको भित्रैबाट एकदम खुसी।
यस
यहाँको पनि सेम त्यस्तै अभियसली हुन्छ, अलिकति थपेर भन्नुपर्दाखेरि चाहिँ कस्तो छ एक्साइटमेन्ट होइन, अनि डर छ कि अलिकति नर्भसनेस त अभियसली हुन्छ नि होइन, मिक्स फिलिङ्स नै होला पक्कै पनि, तर त्यसलाई पनि अलिक एक्सप्लेन गरेर भन्नु पऱ्यो दर्शकहरूको लागि।
हजुर हुन्छ। This is excitement and this is nervousness होइन। एक्साइटेड चाहिँ ज्यादा छु, मेरो एक्साइटमेन्ट ज्यादा छ, अनि नर्भस चाहिँ अलिकति कम्ती छ, किनभने अब दुइटाकै एक्सक्युज त्यही हो, डेब्यू हो होइन, नर्भस भएको पनि डेब्यू हो, एक्साइटेड भएको पनि डेब्यू हो। तर नर्भसनेस चाहिँ किन कम्ती छ भने it is a very beautiful story है। आपा अब ट्रेलर हेरेपछि सबैजनाको यस्तो राम्रो रेस्पोन्ड होइन, एकदमै प्रमिसिङहरू भन्दैछ होइन।
यस।
अन्त मलाई चाहिँ यति नै लाग्छ कि आपा मुभी हेऱ्यो भने रिग्रेट चाहिँ हुँदैन, एकदमै ब्युटिफुल स्टोरी छ। हामी चाहिँ अब we are very confident towards our story है, हाम्रो मुभीप्रति चाहिँ हाम्रो कन्फिडेन्स छ, सो नर्भसनेस अलिकति कम्ती।
अन्त्यमा जाँदा जाँदै होइन, सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र आपा टिमलाई पनि केही मेसेज छ भने प्लिज।
फर्स्ट चाहिँ मैले सानो छोडेँ होला कहीँनिर, हाम्रो आपा स्टोरी च्यालेन्ज चलिरहेको छ स्टिल। अनि यसमा चाहिँ फोटो स्टोरी च्यालेन्ज र भिडियो स्टोरी च्यालेन्ज छ। तपाईँको फोटो स्टोरी च्यालेन्जमा चाहिँ तपाईँले आफ्नो ड्याडसँग फोटो खिचेर 500 वर्ड्समा एउटा अब ड्याडसँगको राम्रो पल या भनौँ न तितो मिठो या तितो मिठो कुराहरू चाहिँ 500 वर्ड्समा तपाईँले लेखेर चाहिँ फेसबुक आपा पेजमा तपाईँले ट्याग गर्नु सक्नुहुन्छ, अनि इन्स्टाग्राममा चाहिँ आपा नेपाली मुभीमा ट्याग गर्नु सक्नुहुन्छ। अनि भिडियोको चाहिँ अलोनाले भन्नु आँटेको छ।
अनि भिडियो च्यालेन्ज पनि छ। भिडियो च्यालेन्जमा तपाईँहरूले 1 मिनटको भिडियो बनाउनुपर्छ। तपाईँको आपा या तपाईँले आफै न्यारेट गरेर भन्नु सक्नुहुन्छ आफ्नो आपा अनि तपाईँको स्टोरी। अनि that's like duration चाहिँ 1 मिनट छ। 1 मिनटभित्रमा चाहिँ तपाईँले त्यो आफ्नो ब्युटिफुल स्टोरी चाहिँ तपाईँले न्यारेट गरेर या भिडियोद्वारा देखाउन सक्नुहुन्छ। And exciting thing is like दुइटै फोटो एन्ड भिडियोमा प्राइज पनि छ।
यस,
अन्त प्राइज तपाईँले भनिदिनु।
जुन भिडियो छ, भिडियोमा तपाईँले 50,000 क्यास अनि दुईवटा प्रिमियर सोको टिकट पाउनुहुनेछ। अनि फोटो च्यालेन्जको चाहिँ 25,000 र दुईवटा मुभी टिकट तपाईँले प्रिमियर सोको पाउनुहुनेछ।
यो एकदम राम्रो अपर्च्युनिटी हो यहाँको लागि, आपा टिमसँग क्लोज हुने, त्यसै गरी गिफ्ट ह्याम्पर जित्ने होइन। अन्त्यमा अब जाँदा जाँदै दर्शकवृन्दलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी चाहिँ कन्भिन्स गर्नुहुन्छ फिल्म हेर्न आउनुहोस् भन्नको लागि?
असार 13 गते आपा तपाईँहरूको नजदिकको सिनेमाघरमा रिलिज हुन गइरहेको छ। जसरी तपाईँहरूले हाम्रो ट्रेलरलाई रुचाउनु भयो, जसरी तपाईँहरूकोबाट एउटा पोजिटिभ रिस्पोन्स आउँदैछ है, अनि हामीलाई एज अलोना र मलाई एज अ डेब्यू तपाईँले सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले ट्रेलरमा जुन तपाईँले एन्टरटेनमेन्ट पाउनुभयो, सायद त्योभन्दा 100 टाइम्स बेसी तपाईँले मुभीमा पाउनुहुन्छ। सो प्लिज असार 13 गते गएर आपा हेरिदिनु होला।
सबैजनालाई नमस्कार। तपाईँहरूले हाम्रो ट्रेलरलाई एकदमै मन पराइदिनु भएको छ, thank you so much. अनि सबैजनाकोबाट यही कुरो आउँदैछ कि it is a very promising trailer भनेर, and yes, it is a very promising होइन। यो मुभी एकदमै ब्युटिफुल छ, सबैको हार्टमा टच हुन्छ, सोलमा कनेक्ट हुन्छ यो मुभीले। अन्त we give you 100% like तपाईँहरूलाई ग्यारेन्टी दिनु सक्छ कि तपाईँले रिग्रेट गर्नु हुँदैन यो मुभी हेरेर। सो असार 13 अन्त इङ्ग्लिस क्यालेन्डरमा 28 जुनमा तपाईँहरू आफ्नो नजदिकको या टाढो टाढोको जहाँको भए पनि मुभी थिएटरमा आउनुहोस् अनि तपाईँले यो मुभी हेरिदिनुहोस् अनि हामीलाई सपोर्ट गर्नुहोस्, किनभने सिड अनि मेरो करियरको अब फ्युचर तपाईँहरूको हातमा छ।
सिनेमा हल चाहिँ
So we give you everything. Thank you.
Exactly, mass कम्युनिकेसनको student हुँदो रहेछ भनेर चाहिँ प्रुफ पनि भयो यहीँबाट।
सो गुड है।
सो वेल के हुन्छ नि, एकदम फ्लुएन्ट के। म चाहिँ यहाँलाई चाहिँ होइन सानो सोधेको छु नि, अब इन्फ्रन्ट क्यामेरा दिए पनि हुन्छ होइन, तपाईँ हाम्रो मिडिया फिल्डमा पनि आउनुहोस्
सायद जागिर खाला है त हजुरको।
प्लिज, I don't mind होइन। Okay, at last but not at least होइन, यहाँ दुवैजनालाई चाहिँ होइन अल the best. यहाँको कोअर्डिनेसन यति राम्रो छ होइन, दुवैजनाको लुक्स क्यामेरामा त्यसै गरी बिहाइन्ड पनि एकदम राम्रो छ, काम पनि राम्रै नै छ ट्रेलरमा हेर्दाखेरि होइन, अझ फिल्म अझ धेरै हेर्न पाइन्छ नै र I'm sure म त हेर्छु नै। यहाँ दुवैजनालाई welcome to the industry, congratulations and all the best.
Thank you, thank you so much.
धन्यवाद।